त्यो सुन्दह मात्र नभएर त्यहाँनिर चाहिँ विभिन्न किसिमका दुर्लभ खाले जन्तुहरू पनि, जनावरहरू पनि थुप्रो पाइने गर्छ र चराचुरुङ्गीहरू भए र विशेष त झन् अब एउटा दुर्लभ मानिने रेड पान्डा अति पाइने ठाउँ 4715 को उचाइमा चाहिँ राक्षे दह छ। अनि त्योभन्दा अलिकति थोरै यता पूर्व साइडमा एउटा लाधने दह छ, त्यो त्यही सुन्दहको रिसिउमा छ। जङ्गलहरू छ कि यस्तो राम्रो जङ्गलहरू छ, तर तिनीहरूलाई चाहिँ एकदम छलेर बचाएर अनि त्यसपछि मैले चाहिँ एउटा नयाँ ट्र्याक खोलिरहेको छु। त्यो नयाँ ट्र्याक खोल्नको लागि चाहिँ अहिले मलाई चाहिँ एउटा पुलको आवश्यक छ। मलाई चाहिँ अहिले त्यो नयाँ ट्र्याक खोल्नको लागि कम्तीमा चाहिँ मलाई 2-3 करोड पैसा चाहिँ अनिवार्य चाहिराखेको छ। आजको दिनमा चाहिँ सुन्दहसम्म पुगेर आउनको लागि कम्तीमा एक हप्ताको टाइम चाहिँ छुटाउनुपर्छ। काठमाडौँबाट खास सुन्दह जाने टाइम भनेको नै बर्खा हो। आजकल त माथि पुरै हिउँले चाहिँ लपक्क ढाकिसकेको छ। यहाँहरू सम्पूर्णमा जेडो नमस्कार। मेरो नाम बमबहादुर बुढा मगर हो। घर चाहिँ मेरो लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुम पूर्व पुठा उत्तरङ गाउँपालिका 3 नम्बर वडा रनमा पर्छ। म चाहिँ अहिले त्यहाँको चाहिँ वडा अध्यक्ष। मेरो वडामा विशेष गरी एउटा सुन्दह वृत्तचित्र भन्ने एउटा डकुमेन्ट्री चाहिँ तयार गरेर चाहिँ यही नेपाल टुरिज्म बोर्डको हल प्रिमियर सो गरियो के अरे। त्यहाँनिर चाहिँ त्यो मेरो वडाभित्र चाहिँ जुन मैले चाहिँ एउटा सुन्दहको डकुमेन्ट्री बनाएको थिएँ, तर त्यो सुन्दह मात्र नभएर त्यहाँनिर चाहिँ विभिन्न किसिमका दुर्लभ खाले जन्तुहरू पनि, जनावरहरू पनि थुप्रो पाइने गर्छ र चराचुरुङ्गीहरू भए र विशेष त झन् अब एउटा दुर्लभ मानिने रेड पान्डा अति पाइने ठाउँ त्यही सुन्दह एरियामा कि एकदम धेरै मात्रामा पाउने, लगभग तपाईँको अब 500 को दूरीको आसपासमा चाहिँ पाउने। अनि त्यसपछि कस्तुरी भयो, अनि नावर, जारल, अनि त्यसपछि हिउँ चितुवा, अनि कालो भालु र लगायत मृगहरू त विभिन्न किसिमका जनावरहरू, अनि त्यसपछि चराहरू, डाँफे, अनि त्यसपछि तपाईँको अब के भन्छ अरे त्यो चिर, अनि त्यसपछि विभिन्न किसिमका चराचुरुङ्गीहरू कि एकदम तिनीहरूको चाहिँ एकदम वासस्थान पनि मानिन्छ के अरे त्यो ठाउँलाई। त्यही भएर चाहिँ मेरो वडामा पाइने विभिन्न किसिमका अब तालहरू पनि त्यो सुन्दर मात्र नभएर चाहिँ सयौँको हिसाबमा चाहिँ तालहरू छन्। अब तपाईँ त्यहाँ त्यो वृत्तचित्रमा पनि तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ। त्यसको धार्मिक महत्त्व के छ भन्दाखेरि अब यो जनै पूर्णिमामा चाहिँ के छ भन्दाखेरि त्यहाँ गएर चाहिँ त्यहाँको पानीले चाहिँ सुन्दहको पानीले नुहाएर अनि त्यसपछि विशेष त हाम्रो छिमेकी जिल्ला चाहिँ डोल्पाका मान्छेहरू चाहिँ त्यहाँ आएर चाहिँ पूजापाजा गर्ने, अनि त्यसपछि त्यहाँको पानीमा चाहिँ नुहाएर अनि त्यसपछि त्यहाँको चाहिँ त्यो सुन्दहको सुन पानी भनेर भन्छ कि त्यो पानीलाई लगेर चाहिँ आफ्नो घरमा चाहिँ पूजा गर्ने चलन छ। मेरो त्यो 3 नम्बर वडाभित्र पर्छ के अरे। त्यसको उचाइ 4435 को हाइटमा छ। त्योभन्दा अझै अलिकति थोरै माथि 4715 को उचाइमा चाहिँ राक्षे दह छ। अनि त्योभन्दा अलिकति थोरै यता पूर्व साइडमा एउटा लाधने दह छ, त्यो त्यही सुन्दहको रिसिउमा छ। अनि त्योभन्दा सुन्दहभन्दा अलिकति थोरै पश्चिमतिर गइयो भने एकै ठाउँ 5वटा तालहरू छन् कि सायद त्यो तालहरूको नाम पनि लगभग 5 बहिनी तालै भन्दा पनि फरक नपर्ला। 500वटा चाहिँ एकै ठाउँ छन्, तर अलि साना साना छन्। सुन्दह चाहिँ अलि ठुलो भएको हुनाले चाहिँ र एकदम राम्रो ठाउँमा बसेको हुनाले र त्यो ठाउँमा चाहिँ एउटा आकर्षणको हिसाबमा भन्नुपर्दा त्यहाँ चाहिँ भेडा अनि त्यसपछि घोडा खच्चरहरू चाहिँ त्यहाँ लगेर चाहिँ छोड्ने चलन हुन्छ। अनि त्यसपछि पुरै तिनीहरूको कारणले पनि त्यो सुन्दह झन् सुन्दरता देखिन्छ कि। दोरपाटन शिकार आर्छे जुन एउटा त्यो सुन्दह चाहिँ बलक पनि हो के अरे, एउटा पश्चिम साइडको बलक हो, सुन्दह बलक भनेर चाहिँ एउटा नामाकरण छ के अरे। तपाईँको चाहिँ वर्षेनी विदेशीहरू आएर चाहिँ शिकार खेल्ने, अनि त्यसपछि जारल नावरहरू चाहिँ अब मारेर लैजान्छन् के अरे। तर शिकार गर्ने चाहिँ एउटा एकदम राम्रो गन्तव्य ठाउँ पनि हो त्यो। अब त्यहाँको विशेष गरी मेरो वडा मात्र नभएर अब सिङ्गो गाउँपालिका र सिङ्गो रुकुम पूर्वको चाहिँ जनसमुदायको जीवन स्तर नै यही टुरिज्म, यही पर्यटनमा चाहिँ जोडिएको चाहिँ मैले त्यो सम्भावना देखिसकेपछि मैले जब मेरो कार्यकाल आइसकेपछिदेखि नै म चाहिँ यहाँको जनसमुदायको जीवन स्तर पर्यटनसँग जोडिएको हुनाले म चाहिँ यही पर्यटनको लागि चाहिँ कसरी हुन्छ देशी विदेशी चाहिँ पर्यटकहरूलाई चाहिँ भित्राउनको लागि चाहिँ मैले चाहिँ यो सुन्दह डकुमेन्ट्री चाहिँ मैले तयार बनाएको। मैले यो सुन्दह डकुमेन्ट्री चाहिँ तयार बनाउँदै गर्दा अब हुन त मैले चाहिँ अब एउटा वडा अध्यक्ष भएको नाताले मेरो वडाको एउटा सुन्दहको डकुमेन्ट्री मैले तयार बनाएँ। अब त्यो हेर्ने बेला चाहिँ जस्तै अरूको नजरमा चाहिँ उसैले मात्र गर्यो भन्ने जस्तो त होला, तर यहाँभित्र चाहिँ अब डाइरेक्ट या इन्डाइरेक्ट रूपमा चाहिँ मलाई चाहिँ गाउँपालिकादेखि पनि थुप्रो खालको चाहिँ सहयोग।
छ। र यता नेपाल टुरिज्म बोर्डले पनि जे हिजो चाहिँ मलाई केही सहयोगहरू गरेको थिए, म विशेष गरी नेपाल टुरिज्म बोर्डलाई पनि मैले धन्यवाद दिन चाहन्छु। हिजो चाहिँ हामीलाई चाहिँ एउटा हल पनि फ्रीमा दिनुभयो, अनि त्यसपछि त्यहाँको चाहिँ चिया नास्ता पानीहरू पनि उहाँहरूले चाहिँ फ्रीमा गरिदिनु भयो। मैले चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु। अहिले त्यो सुन्दह जानको लागि चाहिँ मेरो वडादेखि करिब 1.5 दिन लाग्छ हिँडेर। अनि त्यसपछि त्यो 1.5 दिन बाटो नलाग्नको लागि एकै दिन त्यो पनि सबेरै पुग्नको लागि मैले चाहिँ एउटा सर्टकट बाटो चाहिँ खोलिरहेको छु करिब 5 घन्टाको फरकमा। त्यो बाटो पनि मैले खोल्दै गर्दा चाहिँ फेरि यहाँ लाग्न सक्छ। अब अर्को नयाँ ट्र्याक खोल्दा चाहिँ, नयाँ बाटो खोल्दा चाहिँ अब पुरै त्यहाँको वन जङ्गलको क्षति हानि हुन्छ होला भन्ने चाहिँ एउटा अब भ्रम पर्न सक्छ। तर मैले नितान्त त्यहाँको चाहिँ एकदम काट्नै परे मात्र हो, नत्र मैले चाहिँ त्यहाँको एकदम वन जङ्गललाई चाहिँ बचाउने गरेँ र त्यहाँको चाहिँ एकदम विभिन्न किसिमका चाहिँ त्यहाँको चाहिँ अब जङ्गलहरू छ कि यस्तो राम्रो जङ्गलहरू छ, तर तिनीहरूलाई चाहिँ एकदम छलेर बचाएर अनि त्यसपछि मैले चाहिँ एउटा नयाँ ट्र्याक खोलिरहेको छु। त्यो नयाँ ट्र्याक खोल्नको लागि चाहिँ अहिले मलाई चाहिँ एउटा पुलको आवश्यक छ र त्यो पुल पनि लगभग अहिले चाहिँ यो साल चाहिँ अब एउटा डिपिआरको लागि चाहिँ पैसा चाहिँ छुटिसकेछ, तर अहिलेसम्म चाहिँ डिपिआर भइराखेको छैन। त्यो मैले चाहिँ पटक पटक भनिरहेको छु। किन भन्दाखेरि मलाई चाहिँ अहिले त्यो नयाँ ट्र्याक खोल्नको लागि कम्तीमा चाहिँ मलाई 2-3 करोड पैसा चाहिँ अनिवार्य चाहिराखेको छ। किन भन्दाखेरि यो हिजो मैले चाहिँ यो प्रिमियर सो हुँदै गर्दा मैले चाहिँ अब हाम्रो अहिले जुन ठ्याक्क हाम्रो त्यहाँको चाहिँ माननीय पूर्व प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल प्रचण्ड नै भएको हुनाले हिजो उहाँलाई नै मैले त्यहाँ चाहिँ अब बोलाएको थिएँ के अरे। अनि त्यसपछि उहाँलाई हिजो पनि मैले भनिसकेको छु, मलाई चाहिँ कम्तीमा चाहिँ 2-3 करोड चाहिँ बजेट हालिदिनु भयो भने मैले सुन्दहलाई सुन जस्तै बनाइदिन्छु भनेर चाहिँ मैले पनि हिजो पनि भनिसकेको छु। अहिले चाहिँ क्याम्पिङै गर्नुपर्छ। किन भन्दाखेरि हुन त त्यो हिँड्ने बाटोहरूमा चाहिँ मैले चाहिँ एउटा अब त्योलाई एउटा धर्मशाला जस्तो पनि र बस्न मिल्ने त मैले चाहिँ बनाइसकेको छु दुई ठाउँ, अझै पनि बनाउनु पर्नेहरू धेरै छ। किनभने जे जस्तो भए पनि आखिर उही बजेटै हो। किन भन्दाखेरि अहिलेसम्म मलाई चाहिँ खासै अब सङ्घ सरकार र प्रदेश सरकारदेखि चाहिँ त्यति चाहिँ सहयोग चाहिँ आइराखेको छैन र अझ प्रदेश सरकारले चाहिँ अलिअलि हेरिराखेको छ। तर मलाई चाहिँ त्यो सुन्दह भनिसकेपछि नितान्त त्यो मेरो व्यक्तिगत जस्तो चाहिँ नठानिदिनु होला। सङ्घ सरकार र चाहिँ प्रदेश सरकारले चाहिँ कसरी हुन्छ त्यो जुन मैले चाहिँ हिजो चाहिँ एउटा देखाएको त्यो चित्र छ, वृत्तचित्र, त्योलाई चाहिँ तपाईँहरू एकपटक अनिवार्य सबैले चाहिँ हेरेर तपाईँहरू चाहिँ ध्यानमा राखिदिनु होला भन्ने चाहिँ म आग्रह पनि गर्दछु। के भन्दाखेरि मेरो खास लक्ष्य नै के हो भन्दाखेरि त्यहाँ त्यो सुन्दहदेखि चाहिँ उता मैले चाहिँ सिधै उता डोल्पा फोकसुन्डो चाहिँ मैले चाहिँ जोत्नु खोजिरहेको छु। त्यो सुन्दहदेखि अलिकति थोरै माथि डाँडामा चाहिँ निस्केर चाहिँ उतापट्टि जाँदा बित्तिकै डोल्पाको चाहिँ लोचा भन्ने गाउँ आउँछ। त्यो लोचा गाउँदेखि तल चाहिँ धुनी झर्छ, त्यहाँदेखि चाहिँ फोकसुन्डो जानलाई असाध्यै एकदम सर्टकट एकदम राम्रो पनि बाटो र पर्यटनको लागि चाहिँ न कि सुन्दह गएर चाहिँ त्यहाँदेखि फर्किने भन्दा ऊ चाहिँ उता के अरे फोकसुन्दसम्म डोल्पासम्म पनि पुग्न सक्ने चाहिँ एउटा एकदम नौलो गन्तव्य पनि हो जस्तो लागिरहेछ मलाई। आजको दिनमा चाहिँ सुन्दहसम्म पुगेर आउनको लागिलाई कम्तीमा एक हप्ताको टाइम चाहिँ छुटाउनुपर्छ काठमाडौँबाट। र त्यो भित्र पनि किन भन्दाखेरि मैले त अघि चाहिँ नितान्त चाहिँ आफ्नै वडाको मात्र अब बयान गरेँ, कुरा गरेँ। तर कस्तो छ भन्दाखेरि त्यो ठाउँसम्म पुग्नलाई अब रोड अनि त्यसपछि पुल पुलियाहरूको एकदम अति आवश्यक एकदम अभाव छ। अब तिनीहरूमा पनि अब कसरी हुन्छ, अब छिटोभन्दा छिटो चाहिँ अब त्यहाँको चाहिँ त्यो विकासको गतिहरू चाहिँ अलिकति थोरै चाहिँ अब कम उसमा चाहिँ हिँडिरहेछ कि गतिमा चाहिँ। किन भन्दाखेरि त्यहाँ चाहिँ अब लगभग मलाई जहाँसम्म लाग्छ हाम्रो गाउँपालिकामा चाहिँ जम्मा एउटै मात्र पुल छ। किन भन्दाखेरि धेरै जलाधार भएको ठाउँ हो, फेरि एकदम धेरै खोला नालाहरू भएको ठाउँ हो। तर खास सुन्दह जाने टाइम भनेको नै बर्खा हो। आजकल त माथि पुरै हिउँले चाहिँ लपक्क ढाकिसकेको छ, त्यो ठाउँमा जानै सकिन्न। तर बर्खाको टाइममा के भइदियो भन्दाखेरि आउने काठमाडौँदेखि होस् या जुनसुकै ठाउँदेखि पनि आउने पर्यटनहरूको लागि चाहिँ पर्यटकहरूको लागि त्यो पुलको कारणले त्यो सुन्दहसम्म पनि पुग्न सक्ने कि नसक्ने, कतै बिच बाटोदेखि नै फर्केर आउने पो हो कि भन्ने त्यस्तो चाहिँ एकदम खतरा भएको हुनाले चाहिँ त्यो पुल पुलियाहरू अनि त्यसपछि त्यहाँको बाटोघाटोहरू तिनीहरूलाई चाहिँ कसरी हुन्छ छिटो चाहिँ पिच गरेर चाहिँ पर्यटनको लागि चाहिँ एकदम छिटो चाहिँ गर्नुपर्ने चाहिँ जरुरी छ त्यहाँनिर। अब हिजो मैले चाहिँ प्रिमियर सो गर्दै गर्दा अब धेरैजना इष्टमित्र नै भनौँ, आफन्तीहरू, इष्टमित्रहरू र विभिन्न माध्यमदेखि चाहिँ पत्र पत्रिकाका मित्रहरू, पत्रकार मित्रहरू अनि त्यसपछि हाम्रो चाहिँ अब माननीय अहिलेको हाम्रो पूर्वी रुकुमको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू र लगायत धेरैजना चाहिँ हिजो त्यहाँ उपस्थिति बनाएर चाहिँ उपस्थिति भएको हुनाले चाहिँ जुन मैले अपेक्षा गरेको भन्दा बढी उपस्थिति र म अलिकति थोरै त्यो मेरो प्रिमियर सोमा चाहिँ जुन उहाँहरूले गरेको चाहिँ मलाई एउटा खालको चाहिँ एउटा उत्साहले म अति खुसी छु र उहाँहरूलाई चाहिँ हिजो जुन आइदिनु भयो तपाईँहरूलाई सबैलाई चाहिँ विशेष विशेष गरी चाहिँ मैले चाहिँ धन्यवाद दिन चाहन्छु।